नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सरकारका मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरणबारे दर्शकहरूले थाहा पाइसक्नु भएको छ। यो जोकका बारेमा देश र जनता गरिब भए पनि के भो र, देशका मन्त्रीहरू त धनी नै छन् नि। मन्त्रीहरू गरिब हरितन्नम नै हुनुपर्छ भन्ने छैन, तर अधिकांश मन्त्रीहरू निम्न वा निम्न मध्यम वर्गीय परिवारबाट कठिन सङ्घर्ष गरेर आएका त हुन् नि। राजनीति बाहेक आम्दानी हुने कुनै कुनै काम नगरेका व्यक्तिहरू मन्त्री भएका छन्। केही सेठ मात्र होइन, महासेठजीहरू छन्, तिनको बारेमा कुरा नगरौँ। धनी हुनु अपराध होइन यदि स्रोत खुलेको छ र राज्यलाई ट्याक्स तिरेको छ भने, तर सम्पत्ति विवरण बुझाउने फारममा आय स्रोत के भन्ने प्रश्न छुटेको पो हो कि? फेरि धेरैजसो मन्त्रीज्यूहरूको सम्पत्ति श्रीमतीको नाममा देखिन्छ र स्रोत दाइजो वा माइतीले दिएको जस्तो देखिन्छ। कम्युनिस्ट नेताहरूको कुरा गर्दा अधिकांशले जनवादी विवाह गरेका हुन्। जनवादी विवाहमा दाइजो कहाँबाट आयो? नेताज्यूहरू तपाई धनी हुनुपर्छ, अझ प्रत्येक मन्त्रीको आफ्नै प्राइभेट हेलिकप्टर नै होस्, तर त्यही अनुपातमा देश र जनता चाहिँ धनी हुनु पर्दैन। आफू र आफ्नो परिवारका लागि कति मजाले घर घडेरी जोड्न भ्याउनु भयो। जनता औषधि नपाएर, खुट्टामा चप्पल नपाएर, बालबच्चा पढाउन नपाएर, दुई छाक मिठो पिठो खान नपाएर, रोजगारी नपाएर, सुरक्षा नपाएर, न्याय निसाफ नपाएर जुनी काटिरहेका बेला तपाईहरूले त्यति धेरै सम्पत्ति, त्यत्रा सुन चाँदी कहिले कहाँ कमाउन भ्याउनुभयो र श्रीमतीहरूका नाममा सार्न समेत भ्याउनुभयो। कतिका त कलेज, हाइड्रो, अस्पतालमा समेत लगानी रे, लाखौं सेयर पनि रे। कसरी? आफ्ना सन्ततिको भविष्य मात्र हेर्ने, जनताको भविष्य नहेर्ने मानिस राजनीतिज्ञ हुनै सक्दैन। सिधा राजनीति मात्र गरेर बिना दुई पैसा आउने जागिर, काठमाडौँमा घर घडेरी, छोराछोरीको विदेश पढाइ, लाखौंको बैंक ब्यालेन्स, सेयरमा लगानी, कलेजमा लगानी, अस्पतालमा लगानी, हाइड्रोमा लगानी हुनै सक्दैन। सम्पत्ति शुद्धिकरणका हाकिमहरूको शुद्धि हराएको भए अर्कै कुरा। त्यसमाथि कति वर्ष जेल, कति वर्ष भूमिगत बसेका नेताहरू 10 12 10 15 20 वर्षमा नै भएको होला उहाँहरू सक्रिय हुनुभएको। यो 10 15 20 वर्षमा यतिका सम्पत्ति कमाउन भ्रष्टाचार नगरी सम्भव छैन भन्ने कुरा भन्न न सम्पत्ति शुद्धिकरण चाहिन्छ न अख्तियार नै चाहिन्छ। 5-6 कक्षामा पढ्ने कुनै पनि बालक बबुरोले हिसाब गरेर सजिलै भनिदिन्छन्। मन्त्रीहरू धनी तर देश र जनता गरिब भएको देशको लिस्ट बन्यो भने नेपालले अग्रगामी छलाङ मार्छ। ठ्याक्कै हाम्रा केही नेताज्यूहरूले अग्रगामी छलाङ मारे जस्तै 20 वर्ष अगाडि बाध्यताले कोदोको ढिँडो र गुन्द्रुक, 20 वर्षपछि रहरले त्यही कोदोको ढिँडो र गुन्द्रुक। फरक यति छ, 20 वर्ष पहिले साइडमा दही, मोही अथवा दुध हुन्थ्यो, अचेल black label, blue label, single malt हुन्छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज लाइभ कुराकानी विभिन्न विषयमा गर्ने गएका छौँ। बाटाघाटाका बारेमा कुराकानी गर्ने क्रममा आज एउटा चितवनको यस्तो बाटोको बारेमा देखाउँछौँ जो एक हप्तामा घाँस मजाले उम्रिने बनाएको छ। जनताको रगत पसिनाबाट आएको पैसाबाट बनेको पिचको यो हालत देख्दा धेरैको मुटु दुख्छ, तर पैसालाई मात्र सर्वोपरि ठान्नेहरूको कहिले पनि केही हुँदैन। यस विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा गत कार्यक्रममा प्रस्तुत गरिएको वृद्ध भत्ता मरिसकेका मान्छेबाट पनि पैसा खाने नगद पिचास व्यक्तिहरूका बारेमा हामीले खुलासा गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँका सम्पूर्ण कागजातहरू आफ्नो नियन्त्रणमा लिएको छ र त्यसको फलोअप आजको कार्यक्रममा हामी गर्दैछौँ र चाँडै नै धेरै मानिसको हातमा हतकडी लागेको दृश्य देखाउन लालायित पनि छौँ। त्यसको फलोअप आजको कार्यक्रममा गर्दैछौँ भने हामीले केही समय अगाडि प्रस्तुत गरेको एउटा घटना, युएई आबुधाबीको एउटा घटना, जहाँ गोर्खा आरुघाटकी अष्टमी गुरुङको विषय देखाएका थियौँ। अष्टमी गुरुङले उहाँको मृत्यु भइसकेपछि जुन एउटा भिडियो बाहिर आएको थियो, त्यो भिडियोमा उनले भनेका कुराहरूलाई देखाएर त्यस विषयको फलोअप हामीले गरेका थियौँ। आफ्नो सुपरभाइजरले आफूमाथि यौन दुर्व्यवहार गरेको लगायतका अन्य विषय भनेको उनकै आवाज प्रस्तुत गरिसकेपछि यसको छानबिनका लागि हामीले पहल गरेसँगै त्यसको निर्णय आएको छ। त्यसबारेमा कुराकानी गर्नेछौँ। त्यहाँको अदालतले यस घटनाको निर्णय गरेको छ। आज त्यसको अपडेट र कार्यवाहक राजदूतसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। र आजको कार्यक्रममा अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। देशको बाटोघाटो नबनाउने, बनाए पनि कमजोर बनाउनेहरूको बिगबिगी छ, तर सरकार भने त्यस्तालाई छोड्दैनौ भन्छ। यो सरकार पहिला समाएर त देखाऊ अनि छोड्ने नछोड्ने कुरा आउँछ। पूर्वी चितवनको राप्ती नगरपालिकामा नगरपालिका 4 मा रहेको बनदेवी मार्ग पिच भएको एक हप्तामै पीचमाथि झार उम्रिएको दृश्य मजाले देख्न सकिन्छ। वडाको 6 लाख र स्थानीयको 1,11,111 रुपियाँको बजेटमा एक महिना अगाडि निर्माण सम्पन्न भएको 140 मिटर सडक निर्माण सम्पन्न भएको 7 दिनमा नै पीचमाथि बकाइदा झार उम्रिएको छ र स्थानीयहरूले त्यसको विरोध गरेका छन्। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र यो रिपोर्टसँग सम्बन्धित ठेकेदार कम्पनी र त्यससँग सम्बन्धित मानिसहरूसँग कुराकानी गरौँ। सबभन्दा पहिला झार उम्रिएको यो झारे कामको रिपोर्ट हेरौँ।
पूर्वी चितवनको राप्ती नगरपालिकामा सडक पिच गरेको एक सातामा घाँस उम्रिएको छ। राप्ती 4मा रहेको बनदेवी मार्ग पिच भएको एक हप्तामा नै पिचमाथि झार उम्रिएको छ। ओडाको 6 लाख र स्थानीयको 1,11,111 रुपियाँको बजेटमा एक महिना अगाडि पाण्डे कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको हो। तर 140 मिटर सडक निर्माण सम्पन्न भएको 7 दिनमै यसरी झार उम्रिएको हो। झार मार्न नगरपालिकाले सो पिचमा नुन समेत हालेको र त्यसले पनि झार नमरेपछि विकासका नाममा भएको अनियमितता प्रष्ट देखिएको छ।
यो चाहिँ बनाएको 4 दिनमा तपाईँको पिचको हेर्नु सक्नुहुनेछ, तपाईँको बिचबिचमा झारहरू उम्रेर पिच खतम भएको देखिन्छ हामीले। अब त्यही कारणले अब हामीलाई चाहिँ यो उपभोक्ताहरूलाई चाहिँ चित्त बुझेको छैन।
बाँझो खेतमा झार पलाएपछि सडकमा झार पलाएको छ भने पिच पनि हातै उक्किन्छ यसरी।
जनताको पैसाको सत्यानाश यसरी हुँदैछ जुन तपाईले स्पष्ट रूपमा देख्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यस्ता रिपोर्ट हामी नियमित रूपमा प्रस्तुत गरि नै रहेका छौँ। यस विषयमा हामी कुराकानी गर्नको लागि तयार भएका छौँ र सडक निर्माण का समितिका अध्यक्षले पनि यसबारेमा कुराकानी गर्नुहुनेछ भने यस विषयमा कुराकानी गर्न अहिले यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ यो सडक निर्माण उपसमितिका अध्यक्ष अमृत पाठकज्यू यतिखेर हुनुहुन्छ, जो सडक निर्माण उपसमितिका अध्यक्ष हुनुहुन्थ्यो। अमृतजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
यो उपसमितिको काम के हुन्छ सर? सडक निर्माण गर्दा मलाई यसको काम बारेमा अलिकति ज्ञान दिनुहोस् न सर।
होइन, यस्तो भयो सर, अब उपसमितिको कामहरू भन्दा पनि यहाँ चाहिँ के भयो भने सर,
हजुर होइन सर, उपसमितिको काम भन्नुहोस् न मलाई सर प्लिज। उपसमितिले के गर्छ, उपसमिति के का लागि हो, के का लागि बनेको थियो?
उपसमितिको काम भनेको यहाँ हेर्ने हजुर, ए यो उपसमिति भनेको सडक हेर्ने, रेखदेख गर्ने, काम गरेको भयो भएन हेर्ने ओर्ने त्यही हो।
हजुर गजबले हेर्नुभयो सर तपाईँहरूले। त्यसो भए
होइन, हामीले हेरेको पनि ठेकेदारजीलाई भनेको पनि यो छेउमा पेलिएको छैन, धारा आउँछ, तपाईँले यो फेरि भोलि गर्नुपर्छ भन्दा पर्दैन, म जिम्मेवारी भन्नुभयो ठेकेदार सरले। अब म
ठेकदार को हुनुहुन्छ? ठेकदार
हाम्रो प्रदीप पाण्डे सर हुनुहुन्छ।
प्रदीप पाण्डे सर।
हजुर
प्रदीप पाण्डे सरको खोजी पनि भइ नै रहेको छ। यो प्रश्न त उहाँलाई सोध्नु नै पर्नेछ। अनि उपसमितिले यत्रो हुँदाखेरि के का लागि खडा, तपाईँको के कामै लाग्दैन भने भनेको हामीले भएन बन्यो यस्तो भयो। आखिर यसको नतिजा के आयो भने यो झार उम्रिएर यो सडक काम नलाग्ने झारपात भन्छन् नि, त्यस्तो अवस्थामा गयो भनेपछि तपाईँको उपसमिति त बेकारको भयो नि, यही झार जस्तो भएन?
हजुर हजुर। होइन, यसलाई बनाउन लाउने नै भनेका छौँ सर हामीले, यसलाई बनाउन लाउने भनेका छौँ हामीले, ठेकेदारलाई बोलाएर यो बनाउन लाउने नै भनेका छौँ हामीले।
के भन्नुभयो सर? अनि उसले बनाउँछ?
उसले पैसा एक रुपियाँ पनि बजेट पाएको छैन सर, उपभोक्तासँग उठेको पैसा पनि एक पैसा पाएको छैन, नगरपालिकाबाट बजेट पनि पास भएको छैन।
हजुर,
यो त पहिला पहिला समिति बसेर पैसा खानेहरूले दुश्मनी गरेर हजुर कहाँ पुर्यायो, त्यो राम्रै भयो, हजुरले पनि बोल्न पाएँ मैले, खुसी लाग्यो मलाई।
तपाईँलाई खुसी लागेर के गर्ने, जनतालाई दुःख लागेको छ, उपसमितिहरू बनेका छन्। अब तपाईँ यसपछि अर्को प्रोसेस फेरि भत्काउने, उसले बनाउने, त्यसका प्रक्रिया फेरि पैसाको यो लामो सेल बल्ल बल्ल बनेको थियो बाटो, राम्रोसँग अनुगमन भइदिएको भए, राम्रोसँग समन्वय भएको भए यो दोहोरो काम गर्नुपर्ने नै थिएन। अब यसलाई फेरि उहाँ कानुनी बाटाहरू होलान्, कहिले बन्ला सर अब यो बाटो फेरि कहिले बन्ला? यति राम्रो पिच हेर्नुहोस् त।
होइन, यो दुईपट्टिको धाराको भाग सर उसले काटेर म बनाइदिइहाल्छु तुरुन्तै भनेको छ उसले।
अनि त्यो बन्दाखेरि बस्ने ओर्ने कोही अरू थिएनन्, सडक विभाग अथवा सम्बन्धित विभागका कसैले अनुगमनकर्ताहरू, इन्जिनियरहरू सही मात्रामा त्यो मिक्सिङ हुन्छ नि, त्यो मसला भन्छौँ अथवा के भनिन्छ त्यसलाई, त्यो मिक्स गरेको छ कि छैन हेरिएन सर। हेर्नुहोस् न, हातले पक्की उकिएको मुटु नै दुख्ने दृश्य।
होइन, छेउमा त्यो नपेलिएको ठाउँमा चाहिँ उब्जिएको छ सर, बिचमा त राम्रै भएको भन्नु छ भन्ने जानकारी चाहिँ मलाई पनि त्यही आएको छ। अब म पनि चिजको विज्ञ त होइन सर, यो अब पहिला पहिला यस्तै घोटाला भएर यो बाटो बन्नलाई गाह्रो भएको भएर तपाईँहरू उभिदिनुहोस्, अब समिति बनेर हामी काम गर्न लगाउँछौँ, काम गर्छौँ।
हस्,
अब यो पहिला बनेको समितिहरूले पैसा खाएर चाहिँ यसरी घोटाला गरेर दुई नम्बरी गरेर बाटो बिगारे भन्ने कुरो भयो। आखिर आफूले बसेर गर्दा पनि दुईपट्टि झाडा आएर बाटो चाहिँ त्यस्तै भयो भने चाहिँ।
अब हामी कोसिस गरिरहेका छौँ प्रदीप पाण्डेजीसँग कुराकानी गर्न। अहिले तपाईँको र मेरो यो कुराकानी सकिएपछि फोन नराख्नु होला, हाम्रो टिमका साथीहरूले तपाईँसँग कुराकानी गर्नुहुनेछ र हामी प्रदीप पाण्डेजीलाई खोजिरहेका छौँ। उहाँसँग एकचोटि कुरा गर्न मन लागिरहेको छ, कसरी बनाउनु भएछ बाटो, अथवा एउटा मात्र ठेक्का त उहाँले पाउनु भएको होइन होला, अन्य धेरै ठेक्का पनि उहाँले पाउनु भएको होला। देशका अथवा त्यो ठाउँका स्थानीय लेभलमा धेरै बाटो पनि उहाँले बनाउनु भएको पक्कै पनि होला। यो उहाँको पहिलो बाटो, उहाँले बनाएको पहिलो पिच पनि पक्कै होइन होला। कृपया यसबारेमा सोधखोज गर्ने कोसिस गर्नुहोला। र यतिखेर टेलिफोन लाइनमा हामीसँग पाण्डे कन्स्ट्रक्सनका तर्फबाट प्रदीप पाण्डे या दीपक पाण्डे, दीपक पाण्डेजी हुनुहुन्छ। उहाँ यो कन्स्ट्रक्सनसँग सम्बन्धित रहनुहुन्छ, उहाँ सञ्चालक मध्ये एक हुनुहुन्छ जस्तो लाग्छ मलाई। दीपक पाण्डे, पाण्डेजी नमस्ते, स्वागत छ।
होइन सर, यहाँ सुन्नु, मेरो यो कस्तो भने यो होइन, त्यहाँको मान्छेले काम गर्दै जाँदाखेरि न ग्राभेल हाल्न दिए।
हजुर सर, पहिला कन्फर्म एकैछिन पक्नुहोस् सर, तपाईँ दीपक पाण्डे बोल्दै हुनुहुन्छ कि प्रदीप पाण्डे बोल्दै हुनुहुन्छ सर?
प्रदीप पाण्डे
प्रदीप पाण्डे। प्रदीप पाण्डेजी, तपाईँ यो कन्स्ट्रक्सनको सञ्चालक हुनुहुन्छ नि,
छैन, म त्यो होइन,
के हो सर तपाईँ?
म समिति काम गरेर हिँड्ने मान्छे हो।
हजुर,
म समितिको काम गरेर हिँड्ने मान्छे, म समितिको काम गरेँ।
यो बाटोमा तपाईँको कुनै छैन, किन भर्खरै हामीले उपसमितिका अमृत पाठकजीसँग कुराकानी गऱ्यौँ, अमृत पाठकजीले भन्नुभयो तपाईँ हो।
मैले सर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले समितिको काम गरेर हिँड्ने मान्छे,
हजुर सर, तपाईँ के को काम गर्नु भन्छ, मलाई त्यसमा इन्ट्रेस्ट भएन सर, मलाई यति कुरा बताइदिनुहोस्।
म समिति एउटा
भर्खरै हामीलाई उपसमितिका अध्यक्ष अमृत पाठकजीले बताए अनुसार तपाईँ यसको कन्स्ट्रक्सनको सञ्चालक हो, तपाईँले बनाउनु भएको यो होइन भने कन्भर्सेसन is over. तपाईँ होइन, यो बाटो तपाईँले बनाउनु भएको हो कि होइन यति भनिदिनुहोस् न सर।
मैले बनाएको समितिले दिएको कारणले मैले एउटा काम गरेको,
अनि काम चाहिँ के गर्नुभयो त सर? यस्तो झार उम्रिने काम, पक्की पिच उम्रेको छ,
मैले पिच गरेको, उहाँहरूले बाटो हाइट भयो भनेर न ग्राभेल हाल्न दिनुभयो न बेस हाल्न दिनुभयो।
कसले दिनु भएन?
त्यहाँ समितिका सबै त्यो जुन छ नि समितिका मान्छेहरूले सबैले
समितिका मान्छेले नदिने भन्ने हुन्छ र तपाईँले जिम्मा लिएको के हाल्ने के नहाल्ने त तपाईँको हुन्छ नि, अथवा
मैले हाल्न खोजेको हाइट बढी हुन्छ, त्यो के अरे नालाको त्यहाँ कुनै साइज छैन सर, यहाँ सुन्नु, किनभने इन्जिनियरले सबै देख्नु भएको छ, मैले सबै चिज हालेको सबै हेर्नु भएको छ नगरपालिका इन्जिनियरहरूले, वडा अध्यक्ष स्वयं हुनुहुन्छ, किन हाम्रो मात्र दोष दिएर हुन्छ र भने काम गरेर खाने मान्छेलाई।
इन्जिनियर कोही पनि थिएन। अनि बनाएको तपाईँले सर एउटा कुरा बताउनुहोस्, दोष चाहिँ तपाईँ अर्कोलाई लगाइरहनु भएको छ, बनाउने तपाईँ भइसकेपछि यो यस्तो दबाब दिए सर एक सेकेन्ड मेरो प्रश्न सुन्नु होला सर, एक सेकेन्ड मेरो प्रश्न सुन्नु होला
मैले बनाउन चाहँदा चाहँदै पनि यहाँ सुन्नुहोस्, हजुरहरू ट्यालेन्ट हुनुहुन्छ मलाई थाहा छ, त्यो कुरो पनि यहाँ सुन्नुहोस्, हजुरहरू ट्यालेन्ट हुनुहुन्छ मलाई थाहा छ,
सर। यति झुर बाटो बनाएर यति ठुलो स्वरमा नबोल्नु होला तपाईँ, एक मिनट मेरो प्रश्न सुन्ने धैर्य गर्नु होला है सर।
भन्नु न, गर्नु।
जस्तो बाटो बनाउनु भएको छ त्यो बाटो अनुसार तपाईँले यति ठुलो स्वरमा बोल्न सुहाउँदैन, पटक्कै सुहाउँदैन। एक मिनट सुन्नु होला, म पनि आफ्नो आवाज सानो पार्छु
यहाँ सुन्नुहोस्, मैले समिति काम गरेको हो थोरै पैसामा घटेर,
सर। मतलब भएन, मतलब भएन, यो बाटो बिग्रियो, यहाँ पकपकी पिच उकियो, यहाँ घाँस उम्रिए,
बाटो बिग्रेर कुनै पनि यहाँ सुन्नुहोस्, त्यो चिजहरूमा कुनै पनि नराम्रो चिजहरू हालेर रहेछ भने ल्याब टेस्ट गर्नुहोस्, म त्यसमा जवाबदेही म छु।
के जवाब दिनुहुन्छ सर? पकपकी उकिएको पिच देखाइरहेका छ तपाईँले गरेको बाटो।
उक्किएको देखाउनुहोस् न आएर, तपाईँले पनि खन्न सक्नुहुन्छ, तपाईँले न्युजमा त बोलेर मात्रै भएन नि सर, आएर उक्काएर हेर्नुहोस् न,
कहाँ बोल्नु पर्यो सर? मैले कहाँ बोल्नु पर्यो, कहाँ आउनु पर्यो सर? अब यो उकिएको पिच
तपाईँ यहाँ आउनुहोस्, पिचमा उक्काएर देखाउनुहोस् न एकचोटि कि अलकत्रामा के खराबी छ भने चिजहरूमा।
अहिले भर्खरै हामीले सर हाम्रो उपस्थिति भनेको हाम्रा टिभी जर्नलिस्टहरूको,
तपाईँलाई अर्काले देखा भरमा ननाच्नुहोस् के, तपाईँ आएर हेर्नुहोस्, आएर चिज कस्तो हालतमा छ,
मैले नै हेरेको हो यो हामीले नै हेरेको हो, हाम्रो टिमको सदस्यले खिचेर पठाएको फुटेज भयो सर।
तपाईँ आउनुहोस् न, स्वयं आउनुहोस्, आएर हेर्नुहोस् एकचोटि। अलकत्रा पक्ल पक्ल उक्किया छ भने
सुन्नुहोस् तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ टेलिभिजन छ कि छैन?
हजुर, मैले हजुरलाई चिनेको छु, नचिने होइन, टेलिभिजनै चाहिँदैन।
तपाईँ अहिले जहाँ बसेर बोलिरहनु भएको छ, तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ टिभी छ कि छैन सर?
होइन, हेर्नुहोस्, तपाईँ पनि मानव हो, हामी पनि मानव हो, के गर्नुपर्छ हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
सर तपाईँ अहिले टेलिभिजन छ भने
तपाईँ एउटा होइन, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, म बुझ्छु, तर यहाँ सुन्नु सर, त्यो किनभने सबैले डोमिनेट गर्ने कुरो हुँदैन।
कसरी डोमिनेट? तपाईँको कामको कुरा गरेको सर, व्यक्तिगत रूपमा तपाईँसँग मेरो दूर दूरसम्म लिन दिनु छैन, तर तपाईँले खर्च गरेको पैसा यो देशका जनताले रगत र पसिना बगाएर बगाएको पैसा हो, त्यो पैसाको दुरुपयोग तपाईँले गर्न पाउनुहुन्न।
डोमिनेट भएन त सर, मैले पर्छ के राम्रो इमान्दार काम गर्दा गर्दै पनि फेरि मैले खानु मैले 1 रुपियाँ लिएको छैन सर अहिलेसम्म, मलाई 1 रुपियाँ पनि चाहिँदैन, बरु म देशलाई म चन्दा गरिदिन्छु, मलाई त्यति पैसामा लालच छैन।
गर्नुहोस्, तर यस्ता कमजोर बाटो नबनाउनुहोस्। उकिएको पिचको दृश्य
मैले कमजोर बाटै बनाएको छैन, आएर हेर्नुहोस् न एकचोटि हजुरले, त्यहाँबाट तपाईँले मिठो बोलेर मात्र हुँदैन सर, यहाँ आएर बोल्नु, यहाँ आएर हेर्नुहोस्।
अहिले टेलिभिजनमा देखाइरहेका छौँ। हाम्रो टिभी जर्नलिस्टले हाम्रो सर एउटा कुरा तपाईँ एकै मिनट सुन्नुहोस् है त, यो हामीले हेर्ने भनेको हाम्रो उपस्थिति भनेको हाम्रा टिभी जर्नलिस्टले खिचेर पठाएको भिजुअल हो, फिजिकल्ली हामी नै प्रेजेन्ट भएको भिजुअल,
ए हिजोले भन्नु पत्रकार भने मैले थाहा छ कि हजुर आएर एकचोटि पिच हेर्नुहोस्, मैले भने पिच उब्क्यो तपाईँ हेर्नुहोस्, हल्का त पिच गर्दाखेरि 2 दिनपछि उब गर्दाखेरि कुन चाहिँ पिच उब्किँदैन?
यो नक्कली हो त सर? त्यसो भए यो झार उम्रिएको सर, यो झार उम्रिएको बाटो नक्कली हो?
तपाईँ यति गर्नु हाइवेमा हाल्नु न, तातो तातो उब्किन्छ उब्किँदैन
अब एउटा कुरा भनाउनुहोस् न, यो हामीले जुन भिजुअल देखाइरहेका छौँ त्यो
भन्नुहोस् न। के आउनुहोस्, त्यो स्वयं कुरा होइन, तपाईँको लागि मात्र तपाईँले मिठो बोल्नुभयो भने होइन नि सर। आउनु, तातो तातो पिच उब्किन्छ उब्किँदैन, कुन चाहिँ सडक विभागको हाम्रो डीलाई सोध्नुहोस्, कुनै सोध्नुहोस् न, तातो तातो पिचमा उब्किन्छ उब्किँदैन।
अनि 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 झार चाहिँ अनि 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 सडकमा झार चाहिँ कसरी पिचमाथि झार चाहिँ के भरी उभिन्छ नि सर?
झार हेर्नुहोस् सर, एउटा कुरो, एउटा मेरो अलिकति गल्ती के भयो भने, मेरो गल्ती मेरो यहाँ छ एउटा ठाउँ, म पोइन्ट म हजुरलाई म पत्ता दुनियाँले सुन्नुभयो होला, तर मैले त्यो जुन बेस माथि हालेँ त्यो उसको सडकको ब्यालेन्स मिलेन, तर त्यहाँ रोलर केही के अरे ग्रेडरले नि मिलेन।
हजुर भन्नुहोस् न।
त्यसमा चाहिँ मैले गाउँलेहरूको भनाइअनुसारले कालो पत्रे गर्दाखेरि त्यहाँनिर चाहिँ न पेल्यो न केही भयो न बेस पर्यो, त्यो कारणले त्यहाँनिर झार उम्रियो।
हजुर,
त्यसलाई देखाएर मलाई डोमिनेट गर्न मिल्छ सर? गाउँलेहरूले हालिदिए केही फरक पर्दैन भनिसकेपछि मैले हालिराखेपछि उनीहरूको खेमा पार्टी भएर दुनियाँ उही काँडेको जुत्तै बाख्रा मिल्छ भने जस्तो म परेको छु सर।
डोमिनेटको कुरै भएन नि सर, डोमिनेटको कुरा कसरी?
तपाईँले बुझ्नु भएको छ त्यो कुरो?
तपाईँले उपसमितिलाई फेरि बनाइन्छु, उपसमितिले तपाईँलाई भनिरहेको छ यो फेरि बनाउँछु भनेर हुन्छ भन्नुभएको छ अरे हो?
भनेकै छैन त। म अहिले मैले हिजो अध्यक्षलाई भेटेछु, मैले बनाइदिन्छु, बिग्रेको के छ म बनाइदिन्छु, मैले स्वयं भनिरहेको छु त।
बनाउनुहुन्छ यो बाटो फेरि बनाउनुहुन्छ, यो बनाउनुहुन्छ फेरि? र अब अघि तपाईँले नसुनेको कुरा म तपाईँलाई एकचोटि सुनाउन चाहन्छु। आउनुहोस्, तपाईँ आउनुहोस् भनेर बारम्बार तपाईँले जुन भनिरहनु भएको छ नि, सुन्नुहोस् न सर, एक सेकेन्ड सुन्नुहोस् है
होइन, यहाँ सुन्नु न, आउनुहोस्, यहाँ सुन्नु, सुन्नु सर, यहाँ सुन्नु, यहाँ सुन्नु, मलाई इज्जत गरेर तपाईँले केही फाइदा पाउँदैन। म यहाँ सुन्नु, किनभने तपाईँहरू न्युज बनाएर तपाईँले पैसा कमाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
सर, म एउटा कुरा मात्र भन्छु तपाईँलाई, कुनै पनि गलत क्रियाकलाप भएको चिज टेलिभिजनमा, हजुर
एउटा कुरो के, यहाँ सुन्नु, म ल्याब टेस्ट देखाइदिन्छु, तपाईँले भन्नु अनि मैले चिज नराम्रो हालेको छु भने त्यहाँको गाउँले नै खराब छ, त्यहाँको समाज नै खराब छ त मैले के गर्ने?
सर, ल्याब टेस्टले के गर्छ? बाटोमा हेर्दा झारै झार उम्रिएको छ, उकिएको भिजुअल्स हामीलाई टेलिभिजन जर्नलिस्टले पठाएका छन्, कमजोर छ भनेपछि ल्याबमा तपाईँले कागजमा लिएर हुन्छ सर्टिफिकेट?
ए भगवान्, हेर सुन्नुहोस्, मलाई हेर्नुहोस्, यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, कसैले नगरेर त्यहाँ फ्याँकिएको ठाउँमा मैले गएर हात हाल्न पुग्दा क्या अध्यक्षले लिएर गएर तानेर मलाई वडा अध्यक्षले, सुन्नुहोस्, मलाई कुनै त्यो समाजै गलत भएर मलाई सबै ठाउँको मान्छेले त्यो कसैले नगरिसकेपछि मलाई लास्टमा लगेर मलाई त्यहाँ फसाइदियो।
कागजले बताउँछ कि तपाईँको? हजुर ल भन्नुहोस्। हजुर हजुर
म सोझो मान्छे सर।
ठिक छ, यो विषय उठेको छ, तपाईँले आफ्नो आरोप कसलाई लगाउनु पर्नेछ?
यहाँ सुन्नुहोस् सर, म ठेकेदार होइन के होइन, समाजको मैले पहिलोचोटि काम गरेँ त्यो पिचको। यहाँ सुन्नुहोस्, मैले पहिलोचोटि, यहाँ सुन्नु न सर।
तपाईँले जुन विषयलाई बताउनु भएको छ त जुन व्यक्तिहरूप्रति इङ्गित गर्नुभएको छ ती व्यक्तिहरूबारे पनि हामी फलोअप गर्नेछौँ। र यो बाटो जहाँ घाँस उम्रिएको छ, हामीले उकाएर देखाएको पिचलाई तपाईँले भर्खरै गर्ने बित्तिकै उकाएको जुन भन्नुभएको छ, फलोअप गर्नेछौँ सर, बराबर फलोअप गर्नेछौँ। र तपाईँको यो विषय हाम्रो कार्यक्रममा फलोअपमा रहेको छ। स्थानीय टिभी जर्नलिस्टलाई हामी यसलाई अझ गहिराईका साथ अध्ययन गर्नको निम्ति पनि अनुरोध गर्दछौँ र आवश्यक परेको खण्डमा देशमा मात्र होइन विदेशका पनि विभिन्न ठाउँमा हामी पुग्ने गरेका छौँ। यो हाम्रो कार्यक्रमको गएका एपिसोड्सहरूमा तपाईँले हेर्नुभए पनि थाहा पाउनुहुनेछ र यो विषयमा फलोअप आवश्यक परेमा हाम्रो टिम काठमाडौँबाट त्यहाँ पनि पुग्नेछ। यो कुरा दर्शकहरूलाई पनि म जानकारी गराउन चाहन्छु। तर देशका बाटोघाटोहरूको यो बिजोग हुँदा हामी सम्बन्धित निकायसँग कुराकानी गर्दछौँ, जसले जतिसुकै चर्का र ठुला कुरा गरे पनि बाटोले देखाइरहेको छ त्यहाँको अवस्था र पक्कै पनि यो विषयको स्ट्रङली फलोअप गर्छौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, गएको कार्यक्रममा नुवाकोटको बेलकोट गढी नगरपालिकामा मरिसकेका व्यक्तिहरूका नाममा पनि वर्षौंदेखि सामाजिक भत्तामा भ्रष्टाचार भइरहेको देखाएका थियौँ हामीले। 9 वर्ष अघि नै निधन भइसकेकाहरूको नाममा समेत गत आर्थिक वर्ष 73-74 सम्म वृद्ध भत्ता निकासा भएर कसैले हसुरेको हामीले सप्रमाण देखाएका छौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेलकोट गढी नगरपालिकाका दुवै वडाका सबै फाइल आफ्नो कब्जामा लिई अनुसन्धान सुरु गरेको छ। यो फलोअप हेर्नुहोस्।
नुवाकोटको बेलकोटगढी नगरपालिका 2 र 3 नम्बर वडाको सामाजिक सुरक्षा भत्तामा भएको अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। एउटै व्यक्तिको नागरिकता नम्बर प्रयोग गरी 21 जना भन्दा बढी व्यक्तिको नाममा भत्ता भुक्तानी भएको छ भने निधन भइसकेका व्यक्तिको नाममा समेत 9 वर्षसम्म भत्ता भुक्तानी भइरहेको विषय हामीले देखाएका थियौँ। यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गराएका थियौँ। बुधबार अख्तियारको टोलीले नुवाकोटको सम्बन्धित सरकारी कार्यालयबाट सामाजिक सुरक्षा भत्ता सम्बन्धित सम्पूर्ण कागजपत्र नियन्त्रणमा लिएको छ। आयोगका अनुसार अनियमितताको विषयमा अनुसन्धान अधिकृत तोकी अनुसन्धान अघि बढाइनेछ। तत्कालीन समयमा स्थानीय तह जनप्रतिनिधिविहीन भएको अवस्थामा सामाजिक सुरक्षा भत्ता वितरणको सम्पूर्ण जिम्मा गाविस सचिवहरूलाई दिएको थियो। सोही समयमा सामाजिक सुरक्षा भत्तामा अनियमितता भएको देखिएको छ। 2066 सालदेखि विभिन्न समयमा ईश्वर पौडेल, नारायण आचार्य र चन्द्रेश्वर राई तत्कालीन कुमारी गाविस सचिवका रूपमा कार्यरत रहेका थिए।
दर्शक महानुभावहरू, त्यति खेलाका सचिवज्यूहरूसँग हामीले कुराकानी गर्ने निर्णय गरेका हौँ, के भएको थियो, कसो भएको थियो भनेर। र तत्कालीन सचिवज्यूहरूको यहाँ नामावली पनि मसँग छ। सायद नारायण आचार्यजीसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, सम्पर्कमा हुनुहुन्न, उहाँको टेलिफोन उठेको छैन। ईश्वर घिमिरेजीसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले मोबाइल स्विच अफ गर्नुभएको छ। त्यसै गरी चन्द्रेश्वर राईजीसँग हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ, उहाँको मोबाइल पनि स्विच अफ भएको छ। भर्खरै पनि हामी कुराकानी गर्न खोजिरहेका छौँ। यी तात्कालीन सचिवज्यूहरूसँग के भएको थियो, किन यसरी मरिसकेका, मृत्यु भइसकेका मानिसहरूको नाममा पनि पैसा निकासा भयो, कसको खल्ती भरियो, कसले जग्गा जमिन जोड्यो, वर्षौंसम्म सम्पत्ति जोड्यो, वर्षौंसम्म मृत्यु भइसकेका मानिसहरूको नाममा, अनि एउटै नागरिकता नम्बर 22 जनालाई लेखेर यस्तो ब्रह्म लुट कसले गर्यो? हामी तत्कालीन विशेष गरेर यी तीन सचिवज्यूहरूसँग कुराकानी गर्ने तयारीमा थियौँ। कसैले फोन उठाउनु भएको छैन, कसैले फोन नियमित रूपमा स्विच अफ गर्नुभएको छ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीसँग भएको सम्पूर्ण विवरण, सम्पूर्ण रिपोर्ट प्रस्तुत गरिसकेका छौँ र चाँडै नै दोषीहरूका हातमा हतकडी लागेको हेर्न र आफ्ना दर्शकहरूलाई देखाउन हामी उत्सुक छौँ भन्दै आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। युएई आबुधाबीमा आत्महत्या गरेकी गोर्खाकी अष्टमी गुरुङको मुद्दामा अदालतले फैसला सुनाएको छ। अदालतले आरोपी सुपरभाइजर साइमन काजी निर्दोष रहेको फैसला गरेको छ। आफ्नै कोठामा मृत भेटिएकी अष्टमीले आत्महत्या गर्नु अघि आफ्नो फोनमा रेकर्ड गरेको भिडियोमा कम्पनीका सुपरभाइजर साइमन काजीले आफ्नो इज्जत लुटेको बताएकी थिइन्। हामीले त्यो भिडियो उल्था गरी प्रसारण गरेसँगै साइमन काजीमाथि केस चलाइएको थियो, मुद्दा चलेको थियो, छानबिन सुरु भएको थियो। साइमन विरुद्ध त्यहाँको प्रहरीले अदालतमा दायर गरेको मुद्दाको फैसलामा उनी दोषी नभएको बताइएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
युएमा आत्महत्या गरेकी गोर्खाकी अष्टमी गुरुङको मुद्दामा युएको उच्च अदालतले आरोपी सुपरभाइजर साइमन काजी निर्दोष रहेको फैसला गरेको छ। आफ्नै कोठामा मृत भेटिएकी गुरुङले आफ्नो फोनमा रेकर्ड गरेको भिडियोमा कम्पनीका सुपरभाइजर साइमन काजीले आफ्नो इज्जत लुटेको बताएकी थिइन्।
सुपरभाइजरले मेरो इज्जत लिलामी गरिदियो। सरी।
यो भिडियोमा अष्टमीका अनुसार उनलाई कम्पनीका सुपरभाइजर साइमन काजीले आत्महत्या गर्न बाध्य बनाएको देखिन्छ। यो भिडियोबारे रिपोर्टिङ गरेसँगै हाम्रो टिम गोर्खा आलुघाट स्थित अष्टमी गुरुङको घरमै पुगेको थियो। अष्टमीले मर्नु अघि स्थानीय भाषामा रेकर्ड गरेको भिडियो हेरेपछि परिवार विक्षिप्त भएका थिए। अष्टमीको मृत्युको कारण बन्ने जो कोहीलाई पनि कारबाही होस् भन्ने उनीहरूको माग थियो। यसपछि हामीले अष्टमीको मुद्दामा उनका परिवारका तर्फबाट मुद्दा लड्न युए स्थित नेपाल दूतावासलाई पावर अफ अटर्नी युए पठायौँ।
यस विषयमा सत्य तथ्य जान्न हाम्रो टिम युएई नै पुग्यो। सिधा कुरा कार्यक्रम युएईको आउदाईबाट प्रत्यक्ष प्रसारण गर्यौं। त्यस बेलासम्म साइमन काजीमाथि छानबिन गर्न युएई पुलिसले उनलाई पक्राउ गरेको थियो। पछि प्रहरीले उनलाई छाडे पनि मुद्दा भने अदालतमा पुगेको थियो। तर अदालतले अप्रिल 28मा बङ्गलादेशी नागरिक साइमन काजी निर्दोष रहेको भन्दै नेपाली दूतावासलाई पत्राचार गरेको जनाएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको भिडियो र त्यसका आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत पनि गरेका थियौँ। यसको फलोअप हामीले गरेका थियौँ। अष्टमीले आफ्नो भिडियोमा यो आरोप लगाएकी थिइन्, जसको उल्था हामीले विभिन्न भाषामा गरेका थियौँ र यसरी उनको मृत्युपछि प्राप्त भएको भिडियोमा फलोअप गर्नको निमित्त हामी युएई नै पुगेका थियौँ। तर अदालतले गरेको निर्णय, अदालतले सुनाएको निर्णयलाई र त्यसबारेमा थप जानकारी गराउनको निमित्त यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ युएई स्थित नेपाली दूतावास कार्यवाहक राजदूत सागर फुयालजीलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। म स्वागत गर्न चाहन्छु। कार्यवाहक राजदूतज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रवि सर, आराम हुनुहुन्छ?
हजुर, सबभन्दा पहिला एकदमै आराम छु, म यहाँलाई धन्यवाद दिन चाहन्छु समयको लागि। र यो विशेष गरेर अष्टमी गुरुङका विषयमा हामीले त्यहीँसम्म आएर पनि फलोअप गऱ्यौँ, हामीसँग भएका प्रमाणहरू देखायौँ र उनले नै आफ्नो भिडियोमा भनेअनुसार त्यस विषयको खुलासा उनले गरेअनुसार हामीले टेलिभिजनमा पनि देखायौँ र एम्बेसीलाई पनि जानकारी गरायौँ। र अब अदालतले यस्तो निर्णय गरेको छ भन्ने जानकारी हामीलाई आएको छ। यसलाई अफिसियल्ली तपाईँ के भन्न चाहनुहुन्छ र दूतावासका तर्फबाट यो निर्णय आइसकेको कुरा अथवा यसको फलोअप कसरी भयो, यसबारेमा छोटकरीमा जानकारी पाउन।
रवि सर, यो अष्टमी गुरुङको फैसला चाहिँ जनवरी, यो फेब्रुअरी 13, 2018मा भएको छ।
हजुर
यहाँको जुडिसियल डिपार्टमेन्टले गरेको हो।
हजुर
र यो चाहिँ अब रवि सरहरू यहाँ आउँदाखेरि आएपछि चाहिँ यहाँको पुलिसमा यो केस फाइल भएको थियो। त्यसपछि यो केसलाई यहाँको सरकारी वकिलले ह्यान्डल गरेको देखिन्छ।
हजुर
त्यसपछि अष्टमी गुरुङको अटोप्सीको लागि यो फोरेन्सिक टेस्टको लागि चाहिँ हेल्थ अथोरिटीमा पठाएको छ।
हजुर,
हेल्थ अथोरिटीले चाहिँ नि उसको रिपोर्टमा एकदम क्लियर छ, यो चाहिँ नि कुनै फिजिकल हार्म अथवा एक्सटर्नल असल्ट चाहिँ काहीँ भएको देखिँदैन र उसले शरीरमा चाहिँ त्यस्तो केही कन्ज्युम गरेको पनि कन्ज्युम गरेको त्यस्ता नसालु पदार्थहरू अथवा कुनै
त्यो भनेको आरोपित व्यक्तिको शरीरमा भएको जाँचको कुरा
होइन। यो अष्टमी गुरुङको उसको फिजिकल्ली हार्म पनि भएको छैन एक्सटर्नल हिसाबले, र उसले त्यस्तो कुनै पदार्थहरू खाएको अथवा त्यस्तो अवस्थामा पनि छैन।
अष्टमी गुरुङको। हजुर हजुर
इन्टरनल्ली एक्सटर्नल्ली उसको बडी एकदम फिट छ, कुनै त्यस्तो देखिएन, शङ्कास्पद अवस्था केही पनि देखिएन।
हजुर
र भनेर चाहिँ यहाँको हेल्थ अथोरिटीले क्लियरली यसलाई चाहिँ सुसाइड केस भनेर त्यो केसलाई फेरि प्रोसिक्युटरकोमा पठायो।
हजुर।
प्रोसिक्युटरले यहाँको जुडिसियल डिपार्टमेन्टमा त्यो रिपोर्टहरू सबै पठाइदियो। र यही बिचमा चाहिँ यहाँको सिआइडी पुलिसले पनि शङ्कास्पद भनेको अथवा उनीहरूलाई शङ्का लागेको धेरै मान्छेहरूसँग बुझेको भन्ने बुझिन आयो, उसले केरकार गरेको भन्ने, र कुनै पनि कुराबाट कुनै पनि आधारबाट यो चाहिँ नि त्यो सुसाइडभन्दा अर्को केस देखिएन।
अनि हाम्रो तर्फबाट, परिवारको तर्फबाट अथवा एम्बेसीको तर्फबाट कोही अटर्नी, कोही लयर कोही थियो त्यहाँ? कसैले लड्यो?
यो केस नै यहाँको गभर्मेन्टले जिम्मा लिएको केस हो। यो यहीँको गभर्मेन्टकै वकिलले केस फाइल गरेको र उसैले नै सबै यो प्रोसेसहरू अगाडि बढाएको हुनाले यो त गभर्मेन्ट पक्ष, गभर्मेन्टले नै यो केस लडेको अवस्था हो यो।
हजुर, मतलब हाम्रो भनौँ न, जस्तो एम्बेसीको तर्फबाट कोही रिप्रेजेन्टेटिभ हुन्छ नि, एउटा अटर्नी अथवा लिगल एडभाइजर भनौँ कसैले कोही, अथवा परिवारले हायर गर्ने त्यस्तो केही प्रावधान, त्यस्तो केही अवस्था हुनसक्छ?
र
जस्तो मेरो चोइसको इन्स्टेड अफ गभर्मेन्ट अटर्नी मेरो चोइसको अथवा एम्बेसी हाम्रो एम्बेसीको चोइसको लयर त्यसरी हाम्रो तर्फबाट आफ्नो तर्फबाट राख्ने त्यस्तो केही प्रोभिजन, त्यस्तो प्रावधान केही छ?
हजुर रवि सर, अब यसमा चाहिँ यहाँको सरकारले नै सरकारी प्रोसिक्युटर नै भएको हुनाले उसले हामीलाई त्यस्तो माग्दा पनि मागेन र सरकारले नै यो केस लडेको हुनाले
हजुर
त्यो अब सरकार नै हो कि सरकारी वकिल नै भएको अवस्थामा भएको हुनाले उनले एम्बेसीबाट रिप्रेजेन्टेसन हुनुपर्छ अथवा फ्यामिलीबाट हुनुपर्छ भनेर मागेन। यो सायद अब दुईटा कम्पनीहरूको बिचको अथवा दुईटा निजी प्राइभेट एजेन्सी व्यक्तिहरूको बिचको भएको भएदेखि एम्बेसीको रिप्रेजेन्टेसन निश्चित रूपमा खोज्थ्यो। यो सरकारले नै लडेको केस भएको हुनाले
त्यही तर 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 यो कम्पनीले अथवा सुपरभाइजरका तर्फबाट आफ्नो काम गर्ने कम्पनीले त पक्कै पनि बेस्ट लयरै हाल्यो राख्यो होला अथवा राम्रो लयर राख्यो होला, होइन? अनुमान गरौँ न त्यो त।
त्यो पनि देखिएन। यो केसमा चाहिँ कस्तो भने जुन अब हामीले बङ्गलादेशी नागरिक यो काजी अहमद जाफरलाई अब सबैले शङ्का गरेको थियो, यो त्यतापट्टि यो केस नै जानु पाएन, किनभने उसको चाहिँ टोटल यो सुसाइड केस हो भन्ने भएर सबै कुराहरूले त्यही नै जस्टिफाई गरेको हुनाले यसमा
हजुर हजुर, हामीले पठाएको भिडियोहरू सबै अदालतमा पेश भयो, उनले बोलेको भिडियो अदालतमा पेश भयो। जुन फोन अथवा भिडियो मैले आफै आएर हाम्रो टिम आएर राजदूतावासमा बुझाएका थियौँ, ती सबै अदालतमा पेश भए।
त्यो अदालतमा निश्चित रूपमा, किनभने त्यो सिआइडीलाई उपलब्ध गराएको भिडियो हो त्यो।
हजुर
त्यो प्लस उसँग काम गर्ने मान्छे, उसका अष्टमी गुरुङको काम गर्ने सँगै काम गर्ने साथीहरू, सुपरभाइजरहरू, कम्पनीका जिम्मेवार मान्छेहरूलाई समेत यहाँको सिआइडीले सोधपुछ गरेको देखिन्छ र सबैको एन्सर त्यो रिपोर्ट पनि हामीलाई यहाँ पठाइदिएको छ।
हजुर
अब त्यसमा पनि त्यो शङ्कास्पद त्यो सिआइडीले पनि काहीँ पनि शङ्का गर्ने अवस्थाको केही पनि देखेन त्यो।
हजुर,
र यो चाहिँ यो केस कम्प्लिटली अहिले हामीसँग भएको डकुमेन्ट यहाँको judicial department, prosecutor, police department र हेल्थ अथोरिटी, यो सबै यो चारवटा निकायका रिपोर्टहरू हेर्दाखेरि र त्यो यो सुसाइड केसभन्दा अर्को कहीँ पनि देखाएन।
हस्
त्यही कारणले गर्दा यो मर्डर केस अथवा कोही अब इन्भल्भ भएको, अरू कोही इन्भल्भ भएको भन्ने त्यस्तो नदेखिएको हुनाले यसमा यो काजी अहमद जाफर भन्ने तानिएकै छैन यो केसमा।
हस्। अब होइन, सुसाइड त उनले आफ्नो नोटमा भनेकी नै छन्, आफ्नो भिडियोमा भनेकी नै छन्, तर त्यो अडियोमा त्यहाँ उनले भनेकी नै विषय नै भयो।
उसलाई अनि अर्को
खैर, म यो जानकारीका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर
रवि सर, म एउटा भन्छु सर, यो यहाँको 13 फेब्रुअरी 2018 मा यहाँको जुडिसियल डिपार्टमेन्टले पुलिस डिपार्टमेन्टलाई त्यो काजी अहमद जाफरको पासपोर्ट रिटर्न गरिदिनु भनेर आदेश दिएको छ।
हजुर हजुर
त्यो भनेको उसको त्यहाँ इन्भल्भमेन्ट नदेखिएको र ऊ फ्री छ, अब उसको त्यो केसबाट चाहिँ ऊ फ्री भयो भन्ने आशयको हो।
हजुर,
त्यसपछि ऊ बङ्गलादेश भ्याकेसनमा गएको भन्ने कम्पनीबाट जानकारी हुन आएको छ।
हस् हस्, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, एउटी नेपाली महिला जसले भिडियो रेकर्ड गरेकी थिइन् र आफूलाई यस्तो भएको हो भनेर भनेकी थिइन्, उनकै रेकर्डिङ, उनकै भनाइलाई हामीले कार्यक्रममा लगाएका, हामीले कार्यक्रममा प्रसारण गऱ्यौँ र त्यसको फलोअप गऱ्यौँ, गाउँसम्म गयौँ, परिवारसँग कुराकानी गऱ्यौँ, राजदूतावाससम्म पुग्यौँ, सरकारलाई, त्यहाँको सरकारलाई कुनै पनि किसिमको दबाब पर्न सक्ला, पार्न सकिएला अथवा यो विषयमा ध्यानाकर्षण गराउन सकियोस् भनेर हाम्रो टिम त्यहाँसम्म पनि पुग्यो। तर अदालतले गरेको निर्णयलाई स्वीकार्नु बाहेक अर्को उपाय छैन र यसभन्दा अगाडि यस विषयमा हामीले भन्नुपर्ने विषय केही पनि छैन। तर न्याय र अन्याय छुट्याउने धेरै ठाउँहरू रहन्छन्। जीवन लामो छ, यो लामो जीवनमा मानिसले यो जीवनकालमा काहीँ न काहीँ, कतै न कतै, कुनै न कुनै रूपमा न्याय चियाउन आउँछ नै आउँछ। अष्टमीले आफैले भिडियो रेकर्ड गरेकी छिन्। एउटा महिलाले आफूमाथि शारीरिक दमन भएको अथवा बलात्कार भएको विषय रेकर्ड गराएर किन आत्महत्या गर्छिन् होला? बडो गम्भीर विषय हो यो। अहिले यो विषयलाई यहीँ थाती राख्दछौँ र ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। दर्शकहरू, ब्रेकभरि सोचिरहेको थिएँ कि जब गोर्खा आरुघाट हामी गएका थियौँ, अष्टमीको परिवार र उनकी आमालाई हामीले एउटा बाचा गरेका थियौँ कि तपाईँको छोरीलाई यो अवस्थामा पुर्याउने मानिसलाई खोजेर त्यसलाई कानुनको दायरामा ल्याएर तपाईँलाई फेरि भेट्न आउनेछौँ। त्यो बाचा, त्यो वचन अहिले पनि सम्झिरहेको छु र सोचिरहेको छु कि कसरी त्यो वचन पुरा गर्ने होला। अर्काको देश, अर्काको कानुन र त्यहाँको अदालतले गरिसकेको फैसलामा गर्न सकिने धेरै चिजहरू कहाँ होलान् र तैपनि सम्भावनाका कुनै ढोकाहरू बाँकी रहेछन् भने, कुनै उज्यालो काहीँ कतै च्याइरहेको छ भने हामी त्यो उज्यालो र त्यो प्रकाशको खोजी जीवनभर गरिरहनेछौँ। यो कार्यक्रम रहन्जेलसम्म गरि नै रहनेछौँ र त्यो बाचा पुरा गर्ने कोसिस आजन्म गरिरहनेछौँ। परिवारलाई र विशेष गरेर अष्टमीकी आमालाई यो सन्देश हामी यो कार्यक्रम मार्फत दिन चाहन्छौँ र यसमा साथ दिने सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। प्राय सरकारी कार्यालयहरूमा कर्मचारी नै बस्दैनन् भनी गुनासाहरू आइ नै रहन्छन्। मिटिङ भन्दै घर जाने कति कर्मचारीहरूलाई हामीले कार्यक्रममा देखाइसकेका छौँ। आज जिल्ला समन्वय समिति पर्वतको कार्यालयको विषयलाई उठान गर्न लागिरहेका छौँ। हामीलाई कार्यालयमा कर्मचारी नै हुँदैनन् भन्ने गुनासो आइसकेपछि हाम्रा टिभी जर्नलिस्टहरू कार्यालय नै पुगे। कार्यालयमा अधिकांश कोठा कार्यालय समयमा पनि बन्द नै थिए। बिहिबार न कुनै सार्वजनिक बिदा थियो, न पर्वतमा कुनै भइपरि आउने कुनै किसिमको बिदा नै थियो। तर जिल्ला समन्वय समितिको कार्यालय पर्वतका अधिकांश कर्मचारीहरू अनुपस्थित थिए। कार्यालयमा थिए भने जम्मा 2 जना कर्मचारी, बाँकी को कहाँ थिए केही अत्तो पत्तो थिएन। यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला समन्वय समिति पर्वतको कार्यालयका अधिकांश कोठा कार्यालय समयमा पनि बन्द हुन्छन्। बिहिबार न कुनै सार्वजनिक बिदा थियो, न पर्वतमा कुनै भइपरि नै। तर जिल्ला समन्वय समितिको कार्यालय पर्वतका अधिकांश कर्मचारी अनुपस्थित थिए। जिल्ला समन्वय समितिमा विभिन्न कामले पुगेका सेवाग्राहीले कर्मचारी नभएर काम रोकिएको गुनासो गरेपछि हाम्रा पर्वत स्थित टिभी जर्नलिस्ट सुभाष लामिछाने कार्यालयमा पुगेका थिए, जहाँ पुग्दा कार्यालयका अधिकांश फाँट बन्द थिए, खुल्ला भएका पनि खाली थिए। यो राजस्व शाखा जहाँ तालचा लगाइएको छ। यो सामाजिक विकास शाखा, साथै लैङ्गिक हिंसा विरुद्ध उजुरी दिने ठाउँ। यसका सामाजिक विकास अधिकृत लीलाधर सुवेदी पनि कार्यकक्षमा ताला ठोकेर हिँडेका छन्। यस्तै यो लेखा शाखा पनि बन्द छ। साथै यो सूचना शाखा, यसका कार्यक्रम अधिकृत तुलसीराम शर्मा पनि कार्यालयमा ताला ठोकेर हिँडेका छन्। यति मात्र होइन, स्थानीय विकास अधिकारी अर्थात् जिल्ला समन्वय अधिकारी विष्णु प्रसाद भूषालको कार्यकक्ष पनि सुनसान थियो। साथै जनप्रतिनिधि जिल्ला समन्वय समितिका संयोजक मनोहर विश्वकर्मा पौडेलको कार्यकक्ष पनि खाली थियो। कार्यालयमा दुईजना मात्रै कर्मचारी थिए। कार्यालयमा रहेका आन्तरिक लेखा परीक्षण शाखाका लेखापाल ढाकाराम लामिछानेलाई अन्य कर्मचारीको विषयमा हामीले बुझ्दा कोही सरुवा भएको त कोही बिदामा रहेको बताए। उनका अनुसार जिल्ला समन्वय समिति संयोजक र जिल्ला समन्वय अधिकारी तालिममा गएका थिए।
लेखा शाखा सर बिरामी भएर आउनु भएको छैन, त्यो कुरो जानकारी भयो।
हजुर।
लीला सर सामाजिक विकास शाखाको सर जलजला गाउँपालिका सरुवा भएर जानुभएको छ। राजस्व शाखाको सर चन्द्रबहादुर सर महासती गाउँपालिका सरुवा भएर जानुभएको।
एक दर्जन कर्मचारी हुने कार्यालयमा तालिम सरुवा बिदाको बहानामा जम्मा दुईजना कर्मचारीको भरमा सर्वसाधारणले कस्तो सेवा पाउने?
5 मिनट पनि समय लाग्दैन यस्तो कार्यालय कर्मचारीहरूलाई ठेगानमा ल्याउनको निमित्त 5 मिनट पनि लाग्दैन। तर गर्ने इच्छा शक्ति नभएका मानिसहरू भएपछि, तिनका हुल भएपछि समृद्धिका ठुला ठुला गफहरू ताली खाने भाषणभन्दा धेरै माथि जानै सक्दैनन्। हामी यस्ता कार्यालयहरूको फलोअप गरि नै रहन्छौँ, देखाइ नै रहन्छौँ र दर्शक महानुभावहरूसँग अहिले भने आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जान सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोस् भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।